नेपालको घिउ अरे। ल हालिदिनु हालिदिनु कम्ती, तर हुन्छ हुन्छ पुग्छ त्यतिले।
किन यो खाँदाखेरि थाहा पायो।
ओ ए लु सर्किन्जेल भएको हेर न।
नआत्तिकन खाऊ बहिनी, आरामले खाऊ ल बहिनी। कुन मन्दिरबाट आएको?
हामी यता माताकोबाट।
गर्न जाँदैछु। यसरी नै हाम्रो जोडी लक्ष्मी नारायण श्री।
उसको अनुहार के देखेको?
गाइस हेर्नु नि, अनि चाहिँ वेदर बवाल भइरहेको छ हो। अन्त मैले एका बिहान मेरो भ्लग चाहिँ अब सुरु गरिसकेको छु। अन्त यहाँनिर हाम्रो फेसला चाहिँ के भइरहेको छ, भान्जा बुहारीले चाहिँ आज बिहा गरिदिने अरे हो। अन्त जाउँ भनिरहेको छ। अहिले म त्यतै जाँदैछु। यस दा मर्निङ। एकछिन यहाँ सौरभ भान्जाकोमा हौ। के गर्नु आँट्नु भएको, धुन आँट्नु भएको? हुन्छ दा। ल अहिले चाहिँ अब म त्यहाँ जाँदैछु। अब के कसो हुँदो रहेछ है, म तपाईँहरूलाई देखाइदिन्छु। हाम्रो भान्साहरूले सल्लाह डरलाग्दो लिएको रहेछ त हौ, निर्णय सल्लाह निर्णय डरलाग्दो लिएको रहेछ। ए ज्याङ्गो कहिले खान्छस्? हजुर खै चिया बनाउनु न, बुहारी खाइदिउँ। ए रेडी भएर पनि बस्नुभएको? म त रेडी नभएछु त।
एकछिन।
मर्निङ विस गरिदिनु न त्यहाँ।
Good morning everyone.
ल हेर्नु न यहाँनिर हाम्रो भान्सा बुहारीले त लु ठोक्दिने रे आज होइन, बिहा गरिदिने रे। ठिकै छ, म पनि रेडी भएर आउनु पर्ने। ल चिया बनाइराख ल, म रेडी भएर आउँदैछु। त्यसो भए यो क्यामेरा पनि यहीँ होस्, यहाँ दिँदै गर न यसो दुईजना गीत गर्दैछौँ।
हुन्छ।
ल
होइन, लानु
भान्सा म आउँछु ल रेडी भएर। ल
मामा, लानु हौ। ल कालु, ए सानो, यता हेरिदेऊ न, यता यता यता, ए ए।
ल गाइस, अहिले चाहिँ फिलहाल यहाँनिर भान्सा बुहारी, ओ भान्जो यता हेर्देऊ न। ए बुहारी, हामी चाहिँ अब निक्लेको हो।
मन्दिर गएको
नाना नाना यहाँ हेरिदिनु, हाई गरिदिनु।
न पानी पनि ल्याउनु ल एक बोतल,
ल हाम्रो नाना चाहिँ यहाँ अगाडि हुनुहुन्छ। दाजुले हल्की साफसफाइ। अब चाहिँ हामी हिँडेको हो, म तपाईँहरूलाई देखाइदिन्छु।
तेरो चला न अन्त
न पानी पनि ल्याउनु है।
वाइपर।
मामाकोमा
वही सब कोई यहाँ पे झूठ नहीं बोला।
ल बाटोतर्फ गएर म तपाईँहरूलाई अपडेट दिन्छु, हेर्दै गर्नु होला हो अन्तिमसम्म।
जो ये लोग मैडम लोग यहाँ पे
आज चाहिँ हाम्रो भान्साभरिको चाहिँ अब सिन्दुरपोते बिहा।
झन्डै झारेछ नि मलाई। उयोले पनि
ए त्यो चाहिँ के हो?
यही त झरेको त। ओ भाइ।
ए त्यो त च्यात्दैछ त अन्त फेरि।
आमा तपाईँको सुन्दर जति छ त पातला भएर।
हाम्रो सुदनहरू बाहिरबाट आउने केटाहरूले चाहिँ पार्टी दिने गरेछ नि त।
उही मङ्गलसूत्र हो त्यो कि के हो?
पोते। हाम्रो कमानजनाको छोरा क्या
पोते। ओइ डरलाग्दो पाइहालेछ नि।
4000 कि 5000 दियो अरे। अन्त मान्छे पुग्दैन यति पैसाले भनेर गएछ।
ओइ बुहारीलाई यत्तिकै त हुनु पऱ्यो नि त।
यो चाहिँ यो मात्र बढी झरेको चाहिँ।
यहाँ बाटो हेर्नु न, यस्तो डरलाग्दो फुटिरहेछ यहाँ,
त्यहाँबाट त बाइकमा भन्यो अरे, उडाएको त
हेर्नु न, टेन्सन छ है यो बाटो। ए
आमा उडाएको थियो
आमामा लु के के ठोक्यो नि दा।
उहिले भेट्दो रहेछ।
होइन मुनि उयो भयो नि त है, फुटेर माथिदेखिको सोत्तर जान्छ।
यसलाई चाहिँ बलियो
यो त टेन्सन छ है,
आयो अरे भनेर गाउँको त गाउँकै पार्टी घर छेउमा आइपुग्दा त
टेन्सन छ है गाइस, टेन्सन छ। म तपाईँहरूलाई देखाइदिँदै जाँदैछु।
सुदन दादा
कहिले?
दुधेको पेट्रोल पम्पमा आइपुगिसक्यौँ हामी होइन, दुधेको पेट्रोल पम्प। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। टक्क हाम्रो गाडी चाहिँ यो हो हो। अन्त हामीसँग चाहिँ आज नाना पनि छ। ए नाना, नाना यहाँनिर चाहिँ हाम्रो ताले पेट्रोल सेट्रोल हाल्दैछ है, पेट्रोल थिएन।
होइन।
यहाँनिर आजको हाम्रो के भन्नु त गाइस, बेहुला बेहुली भान्जोले चाहिँ अब बिहा गरेर होइन भोलि चाहिँ अब फर्किन्छ नि त ड्युटीतर्फ। अन्त बिहा गरिरहेको अब बुहारी पनि बाहिर जाने अरे, त्यही भएर चाहिँ बिहा फटाफट गरिदिइहालेको। बिहा भन्दा पनि अब सिन्दुर पोते भनौँ न, सिन्दुर पोते चाहिँ गरेको। र मैले यहाँ दुधे ब्रिजको अपडेट चाहिँ दिएको छैन। हजुर झन्डा कहाँ? अँ ए हो दा, अँ त्यही त हेर्नुहुन्छ।
छिटो छिटो गर।
अन्त यहाँनिर हाम्रो ब्रदरले पनि हेर्नु। के हो ब्रदर तपाईँको नाम?
ला ला त दिपेश छ त एड हेर न।
दिपेश। हुन्छ हुन्छ हेर्छु नि दा। लगाइ चाहिँ हाम्रो दाले पनि भिडियो चाहिँ वाच गर्दो रहेछ, यहाँनिर मलाई भन्दै थियो। हाम्रै बेहुला राजा एकदम ह्यान्डसम देखिरहेछ। भान्जा यता फर्कन हौ। आजको हाम्रो बेहुला गाइज, ल हेर्दै गर्नु होला हो। यसरी अब हामी चाहिँ त्यहाँ गुम्फामा गएर गर्छ होला। भान्जो कहाँ गर्छ उयो चाहिँ गुम्फा? अँ अँ होइन। ए ल अब त्यतैतिर गएर भेटौँ, यसो अपडेट दिँदै गर्छु। शारदा होटलमा उत्रिरहेछौँ, यहाँनिर चाहिँ नास्ता गर्ने अरे, अन्त चिया नास्ता पनि गरेर चाहिँ जानुपर्ने। हजुर एक प्लेट दा के खानुभएको? म चिया मात्रै खान्छु। हाम्रो दर्शन दाई, यस दा कहाँ आउनुभएको थियो?
कान्छा भाइले खाँदैन हालेन।
अँ त्यही त, हामी त ड्याङ्ग ड्याङ खाँदै गरेको। यस्तो हेलो गरिदिनु, हेलो हेलो दा केले के भन्नुभयो राहुल दा? के भन्यो भने लगाइ चाहिँ अब यहाँनिर चाहिँ टक्क नास्ता गर्नुपर्ने हुन्छ हो। यसरी हेर्दै गर्नु होला, अब भोकै पनि हिँड्नु भएन नि त। अनि त्यही भएर यहाँनिर चाहिँ चिया नास्ता पनि टक्क गरेर चाहिँ जाने अरे, पुरी सुरी खाएर। अब म चाहिँ नखाने, मलाई खानु मन छैन नि त, अन्त म चाहिँ चिया मात्रै खाएर निक्लिने। ल अपडेट दिँदै गर्छु। अब आजको बिहा चाहिँ एकदम खतरनाकवाला हुनेछ हो, हेर्दै गर्नु होला। ल गाइज ट्राफिक जाममा फस्यो त यार, ट्राफिक जाममा फस्यो, गाह्रो छ। पछाडि पनि छ होला गाडी, छैन छैन। अब कहिले खोलिने यो? ल यहाँनिर त हामी त जाममा पो पऱ्यौँ त, अब निक्लेर हिँड्ला जस्तो छ त। अगाडि काम हुँदो रहेछ नि त, डर लाग्दो।
खै म
अगाडि काम हुँदो रहेछ होइन, जाममा फस्यो त यार। ओइ कहिलेदेखि बसेको हौ जाममा? कितने हो गया जाम? के अल्छी लाग्दो बसेको? आमाले सोध्दा हुँदै ए यो त बहुत लाग्ने रहेछ टाइम अब यसलाई हुनु चाहिँ खतरा लाग्ने रहेछ। बाटो बनिँदै रहेछ नि त, बाटो साटोको अपडेट हुँदो रहेछ होइन। अन्त लाइन चाहिँ अहिलेदेखिको होइन, यी यहाँ अगाडि चाहिँ कामसाम हुँदो रहेछ। अन्त हाम्रो भान्जाबारी ऊ अगाडि डैँ डैँ हिँडिसक्यो। अब 11 बजीको टाइम देख्छ, फेरि ढिलो भएन रड्डी हुन्छ क्या।
दुईजना अगाडि
अँ कितने लम्बे सफर करना पड़ेगा भनेको थाहा छैन भन्छ।
कसलाई के भयो अरे?
कितने लम्बे सफर करना पड़ेगा भनेको हो थाहा छैन भन्छन्।
कसले?
भैयालाई सोधेको नि कति बस्नुपर्छ अझै ट्राफिकमा भनेर सोधेको कि भन्दैन। अन्त हेर्नु न अब क्रेङले काम गर्दो रहेछ नि त नाना है,
त्यहाँनिर अलिक छिटो हिँडेको भए यतिको लगी भयो कि।
जल्दी जल्दी। अनि अलिक छिटो हिँडेको त है। माया बिराना।
हामी त गाडीमा आएको भए पनि हुन्छ है।
अनि
दादाले चिनिहाल्छ नि त है बाटो।
बिस्तारै जानुपर्छ नि अन्त।
हिँड्दै हिँड्दै पुग्नुपर्ने अरे अब मन्दिर पनि। वा दुईजना हिँडेको हेर न, सानो स्पिड हिँडेको छैन त। 11 बजी भनेको रहेछ नि त टाइम।
त्यही त अन्त ठिक छ नि यहाँ।
हँ त्यही त,
आफ्नो गाडी त गोबर लाग्नु पर्छ।
मिसन इम्पोसिबल। के लामो गाडी हो फेरि अन्त, आमामामामामा। यहाँनिर यही कामले चाहिँ अलिकति ट्राफिक परेको रहेछ नि त, जाम। यहाँनिर बाटोको अपडेट हुँदै रहेछ हो, त्यही भएर रहेछ हौ। यहाँ अगाडिबाट पनि त कुन चाहिँ कुदेको छैन, गरम फेरि होइन न।
आमामा भित्र तातियो लुगा फेरि त्यस्तै लगाइयो
त्यही त, त्यो भित्रबाट नि चिसोबाट निक्लेर त झन् है।
अनि आगो तापेको जस्तो
अब ट्राफिक जाममा फसेर चाहिँ गाडी पराइराख्यो हो। गाडी हिँड्दै थियो भने चाहिँ पर अटो सोटो हिँड्दै थियो भने अटो सेरोमा जाने हो। ए यहाँ बाटोको काम हुँदैछ नि त्यहीँ।
हुँदै रहेछ आगो।
अब यहाँबाट बाटै छैन रहेछ, गाडी कुदेको छैन,
त्यही त अगाडिसम्म वा कहाँसम्म देख्दैन त गाडी
बाटो बनिँदो रहेछ नि त। यहाँ फाइबर साइबर हालिदिने रहेछ यहाँ माथि पनि हेर्नु नि हो। अन्त हिँडाइ छ यसरी। अब यो बाटोमा त गाडी कुदेको छैन होइन, यो बाटोमा त गाडी कुदेको छैन। अन्त अलिकति अब गाडी पाउँदैन जस्तो पो छ त, नपाउने सम्भावना। हामी उल्टा पसेछ नि त, उताबाट पसेको भए पनि दिन्थेछ त है, उताबाट पसेको भए पनि दिन्थेछ त है, उताबाट।
दिन्थेछ बाटो उसलाई भन्नुपर्छ होला हौ।
यहाँबाट अर्को डेस्टिनी कसलाई?
फेरि यताबाट गएको छैन, उताबाटै
अँ त्यही त, यताबाट गएको छैन, छोडिदिन्छु, छोडिदियो होला।
बाइक पनि आउँछ। बाइकहरू 11 बजेन, 11 बजेन,
फर्कने त कहाँ जाने अब ला,
चाउरी कस भयो? हिँड हिँड
ट्राफिकै ट्राफिक ट्राफिकै ट्राफिक लागेको रहेछ नि त है।
यहाँ पनि रहेछ।
हामी चाहिँ आइपुगिसकेको छौँ यहाँनिर हो। अब यहाँनिर चाहिँ हाम्रो पूजापाठ भएर चाहिँ यसो भान्सा भरेको सिन्दुर पोते हुन्छ। हामी आइपुगिसकेको छौँ। अब भिडियो गर्नु दिन्छ कि दिँदैन है फेरि, त्यो पो छ, पहिला पर्मिसन माग्नु पऱ्यो है।
मन्दिरमा लिएर गरेको छ, किनभने सहभागी कर्म गरेर पुरा गरेर उठाएर कसैको छोरी कसैको घरको चुल्हामा रोजीरोटी चलाउने र कसैको घरको लक्ष्मी कसैले लाँदा र दिँदा बहुत सोच समाचेर गर्नुपर्छ। अहिले बहुत जग्गामा यस्तो भइरहेछ, फ्रड पनि भइरहेछ, देखावटी पनि भइरहेको रहेछ। भगवान्लाई साक्षी राखेर गरेको कर्ममा त पाप कर्म त भुगत्नुपर्छ। म फेरि गरिसकेपछि त्यही कडा तरिकाले गरेर पठाउँछु। हुन त उमेरमा अब तपाईँभन्दा सानै छु, र पनि गरेको कर्ममा चाहिँ म चाहिँ यही भन्छु कि तपाईँले गर्दा, मैले गर्दा र यो नानीहरूले गर्दा मन्दिरबाट चाहिँ उल्लङ्घन नहोस् त्यति भन्छु। अनि अब मेन त तपाईँले के नाम हो हजुरको? सौरभ तामाङ। आपा हुनुहुँदैन, मेन गार्जेन आमा हो। तपाईँले यो डिसिजन उठाउनुभन्दा गार्जेनलाई सब भन्नुभयो, सल्लाह लिनुभयो?
हजुर, मन्दिरमा चाहिँ होइन, कोर्ट म्यारेज चाहिँ गर्छु भनेर भनेको थिएँ आमालाई चाहिँ।
भान्सा भरेको चाहिँ अब बिहाको लागि त्यहाँनिर के कार्यक्रम हुँदै थियो, अन्त बसिरहेको थियो त्यहाँ। हाम्रो राहुल दा चाहिँ अब ट्राफिकमा परेर अगाडि छोडेको थियो नि त हो। अन्त त्यही भएर हाम्रो राहुल दा आउँछ होला भनेर चाहिँ म यहाँ बाटोमा पर्खिरहेको छु। हाम्रो कार्यक्रम चाहिँ अब त्यहाँनिर हुँदैछ, पूजापाठहरू चाहिँ एकदम गर्दैछ। ल
भनिराखेको भन्नु चाहिँ त सबै बोलाएको नै घरमा हामी आउँछौँ त बेलुका पूजा गर्छु होला, हामी फोन गर्छु
5-6 साल भयो। 6 7, हजुर, 7-8 साल।
त्यही त
भनेको नगर भनेको आफै आएर
के को लागि?
बेला टोपी दुईजना बेला टोपी चाहिँ किन्नुपर्छ नि
फोटो बनाइदिनु अरे।
राम्रो।
बादमा चेन्ज गर्नुभयो होइन?
हजुर, पहिला त दिदी पो जानुपर्ने त, भाइले ल्याइदियो त।
त्यही त, अत्रो अगाडि पारेको होइन अनुहार।
कहाँ हो?
सिन्दुर निमालामा माङमा दिएर अर्पण गरेर आफ्नो अर्धाङ्गिनी बनाएर जाँदैछु। मेरो सिन्दुरको मेरो लाज राख्नु, परिवारको लाज राख्नु, यस सिन्दुरको अपमानित कहिले पनि हुनु नदिनु। साथै आज यो सिन्दुर लाएर जाँदैछु, भरैदेखि भोलिदेखि सिन्दुर मेटेर हिँड्ने काम छैन। गर्न लगाउन जाँदैछु। उसरी नै हाम्रो जोडी लक्ष्मी नारायण, श्री राधा कृष्ण, राम सीता मैया, शिव गौरी जस्तै भएर परिवारको नाम लिएर, कुल गोत्रको नाम लिएर चल्न पाऊँ भनेर।
सो गाइज, अहिले भन्दाखेरि चाहिँ अब हाम्रो भान्जा बुहारीले चाहिँ बिहा सिहाको कार्यक्रम फुलमाला वरमाला लगाइ पनि सक्यो। अन्त सम्पूर्ण फ्यामिली मेम्बर्सकोबाट आशीर्वाद पनि थापिसक्यो है। यहाँ पनि हाम्रो भगवान् हुनुहुँदो रहेछ छ र। मैले त टिका पनि लगाइनँ किनभने अब अलिकति बिहान अलिकति मैले नास्ता सास्ता गरेर आएको थिएँ नि त, त्यो भएर गरिनँ हो। हाम्रो भान्जाहरूको चाहिँ अब प्रोग्राम सायद सकियो होला। परेछ भान्जा, ओ भान्जा नदिँदै रहेछ नि त। अन्त त्यहाँनिर चाहिँ अलिकति प्राइभेसी भएको कारणले चाहिँ अब भित्र भिडियो गर्नु नपाउँदो रहेछ। हाँ, के अरेको भान्जा? अन्त यहाँको एरियाहरू चाहिँ यस्तो रहेछ है। अन्त हाम्रो माता दिदीको घर चाहिँ हुनुहुँदो रहेछ, यो रहेछ हो। अब बिहाहरू पनि दामीसँगले अब अहिले चाहिँ बिहा गरिरहेको छु, सानो खालके सिन्दुरपोते बिहा हुन्छ नि क्या, त्यो गरिरहेको। अब पछि भान्जा बुहारीले सायद ठुलो गर्छ होला। ल है त गाइज, अब हेर्दै गर्नु होला। मेरो ब्याट्री नभएर चाहिँ मैले यहाँ घरमा अलिकति चार्ज हाल्ने आएको दाजुलाई, चार्ज हालेर अलिकति भए पनि चार्ज चाहिँ भयो हो। हाम्रो राहुल दा चाहिँ अब गाडीमा गएर बसिरहेछ हो। अन्त म तपाईँहरूलाई बाटोतर्फको अपडेट दिँदै लान्छु, हेर्दै गर्नु होला हो। अन्त मेनी मेनी के भन्छ कङ्ग्रेचुलेसन थ्रु मेरोबाट। अब यहाँभित्र चाहिँ अलिकति प्राइभेसी रहेछ माता दिदीको घरमा, त्यही भएर चाहिँ नहुँदो रहेछ। ल ल, उहाँ रहेछ नि मुनि, उहाँ रहेछ नि। ल
उहाँबाट भेट्यौ?
भोलि ढोक भेट अरे हो। अन्त भोलि गइहाल्छ हाम्रो भान्सा चाहिँ पल्टन। अनि त्यही भएर अब यहाँनिर
बटला नि हिँड्दो रहेछ नि त।
सल्लाह सुझाव हुँदैछ। अब हाम्रो भान्जो चाहिँ भोलि पल्टन गइहाल्छ नि त। अन्त त्यही भएर अब सल्लाह सुझाव यहाँनिर भोलि के गर्ने कसो गर्ने भनेर चाहिँ सल्लाह हुँदैछ हल्की। ल अहिले चाहिँ फिलहाल अब खाना खानुको लागि हामी अस्तिकै होटेल झरिसकेको छौँ होइन। अस्ति सिलगढी आउँदा छिरेको होटेल निर्वाणा के के हो, नर्थ इस्ट शारदा हो, नर्थ इस्ट शारदा निर्वाणा भनी पठाएछ यार। नर्थ इस्ट शारदा होटेल यहाँ आइपुगिसकेको छु। अस्ति बेलुका पनि यहीँ आएको नि त हामी।
एकछिन भित्र बस न, यता यता हामी
कहाँ यहाँभित्र किन? मलाई अस्तिको जस्तो चाहिँ कमेन्ट नगरौँ न, भर्खर गएर भोकै आएछ भन्ने खालको हो। अस्ति खत्तम हान्दै थियो नि त मलाई।
ल आमा,
नेपालको एकदम नेपालको घिउ अरे।
ओरिजिनल नेपाल
ल हालिदिनु हालिदिनु कम्ती, तर हुन्छ हुन्छ पुग्छ त्यतिले।
किन यो खाँदाखेरि थाहा पायो।
ऊ ए लु सर्किन्जेल भएको हेर न।
नआत्तिकन खाऊ बहिनी, आरामले खाऊ ल बहिनी। कुन मन्दिरबाट आएको?
हामी यता माताकोबाट।
कहाँ?
माता।
ल नाना खायो ल।
लु भाइ, गुन्द्रुक साँधेको,
हजुर मलाई त पुग्यो। के हो? ए हालिदिनु न हल्की।
गुन्द्रुक साँधेको।
ल गुन्द्रुक साँतेको लगाइ जब
ल
खाएर भेट्दिनँ म।
हुन्छ
लु, गुन्द्रुक साँधेको खाऊ ल बहिनी।
हुन्छ, thank you. मिठो रहेछ खाना फर्स्ट बाइटमै।
हो ल ल, यो पनिरको अचार हेर ल।
फर्स्ट बाइटमै दामी लाग्यो। अन्त यस्तो दामी दामी आइटमहरू ल्याइदिन्छ भेजमा पनि।
भेज त अब यो हेर, भेज खाने मान्छे थुप्रै आउँछन् नि।
ए भेजमा चाहिँ तपाईँको गुन्द्रुकको अचार, साग, अन्त यो इस्कुस बोडी सोडी घिउ भयो नेपालको अरे है,
ओरिजिनल नेपालको भाइ।
ओरिजिनल नेपालको। नाना फर्स्ट बाइटमा कस्तो लाग्यो?
लु गुन्द्रुकको झोल ल्याइदिने हो।
मिठो?
हजुर
गुन्द्रुकको झोल, लु गुन्द्रुकको झोल ल्याइदिने।
ल्याइदिइहाल्नु ल्याइदिइहाल्नु। यस्तो दामी दामी आइटम पाउँछ तपाईँहरू यहाँ आउनु होला।
गुन्द्रुकको अचारहरू खायो?
होटलको नामै थाहा भएन यार,
बाहिरबाट देखाइदिनु नि।
अनि त्यहाँ छ त अलिक मिठो लाग्यो त्यहाँ हो।
म देखाइदिन्छु।
पापा किन खाएको?
पानी सर्भ गर न अड्क्यो त यार।
पानी ल्याउनु।
लिनु
यो ए पनिरको अचार। ल अब चाहिँ
पापड खा।
हुन्छ, आइटमहरू धेरै हुँदो रहेछ नि, सब्जीहरू है। ल गाइस खाएर भेट्छु। यहाँ खानासाना खाइसकेपछि चाहिँ मिठाई चाहिँ एभाइलेबल।
एकदम एकदम सिगरेट मिठाई यहाँ राखेको छु, जे खाँदा भयो एकदम एकदम खोलेर देखाइदियो।
ए यहाँ देखाइदिउँ, देखाइदिनु पाउँछ?
लु बहिनी अब मिठाई खाऊ।
लु मिठाई मिठाई यहाँ खाना खाइसकेपछि मिठाई खान आऊ। के खान्छौ?
ल म दिन्छु बस, यसरी दिनुपर्छ।
सिगरेट, मिठाई, अमिलो।
लु बस,
लु लु अँ
लु बस बहिनी, त्यहाँ बस फेनमा। गर्मी भयो होला तिमीलाई।
तपाईँ घर चाहिँ यतै हो अङ्कल? अङ्कल
हो यही हो।
यत्तिको मजाले बोल्छ हाम्रो अङ्कल हो, यस्तो मजाले सर्भहरू गरेर यहाँ चक्लेटहरू पनि दिनुहुन्छ। चक्लेट खानेलाई चक्लेट है,
ल बहिनी चक्लेट एकदम
सुपारी खानेलाई सुपारी, खाना खाइसकेर सिगरेट खानेलाई सिगरेट हो। ए हो
दुइटा खानु, अनि यस्तो त दिनु पऱ्यो नि त।
अङ्कल यत्रो यत्रो किन यत्रो?
अनि मान्छे यहाँ 10 रुपियाँको सिगरेट खाँदैछ, तिमीलाई पनि 10 रुपियाँको दिएको।
सिगरेट पनि फ्रीमा हो?
फ्रीमा
के अरे अमिलो खाने हो?
हजुर अमिलो के हो त्यो?
अमिलो अम्ला।
अम्ला दिनु न।
ल
अम्ला पनि हो। ए हो नि त,
Thank you uncle.
यस्तो है। ल देख्नुभयो नि, अब तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यत्तिको चाहिँ छ, किनेर खानु परेन। सिगरेट तपाईँहरूलाई जति खाए नि हुन्छ, मिठाई जति खाए नि हुन्छ हो। होटेलको अब डिजाइनहरू नि यस्तो मजाको छ, मैले भित्र पनि देखाइदिइहालेँ हो। अन्त आउनु होला।
भाइहरू आउँथ्यो
दुधेको ब्रिज, भत्किएको दुधेको ब्रिज, आमा जिउ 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 जिउ। कार्यक्रम चाहिँ हुँदैछ जे होस् है, कार्यक्रम चाहिँ हुँदैछ जे होस्। जे भए पनि यहाँको खोला कत्रो भएको छ हेरौँ है। खोला खोला, ए खोला त घटेछ नि त है। कहिले हिँड्थ्यो यस्तो कोल्टे परिरहेछ हेर न, मान्छे हिँड्यो भने त।
यहाँ यहाँ कस्तो बोल्दैछ यस्तोमा पनि
खोला त बहुत सानो घटेछ नि, हेर्नु न डोजरहरूले काम गरेको त्यहाँ।
खोला यस्तो होला बिल्लीहरू
अँ अब त पुरा
यो मौसमी बुढा होइन आमा।
ल दुधे ब्रिज पनि काट्यो गाइस। अब चाहिँ फेरि अब घरमा गएर भेट्दिउँ यसो हो, घरमा गएर भेटौँला तपाईँहरूसँग। अन्त मैले तपाईँहरूलाई अपडेट दिँदै लाँदैछु, हेर्दै गर्नु होला होइन। हेर्नु यी बनिँदैछ, कन्स्ट्रक्सन चाहिँ छिटो छिटै हुँदैछ, हेर्नु होला। ल अब घरमा गएर भेटौँ guys, bye bye, see you at home. ल अहिले भर्खर घर आइपुग्यौँ हामी। ओ जाउँ ल, ल भर्खर आइपुगिसक्यौँ हामी हो। अब यहाँ बसेर चाहिँ एकछिन बादमै घर जाने होला। ल हेर्दै गर्नु है, मेरो ब्याट्री पनि अलिकति डाउन पो भइरहेछ त यार। कुछ बोल्ना है? कन्फर्म हो आज, कन्फर्म हो। ओ भाइ अब घर पनि आइसकिसकेँ र हाम्रो भान्साभरि चाहिँ त्यही परै थियो। अन्त जति पनि अन्तिमसम्म बसिदिनु भयो धेरै धेरै धन्यवाद है। अनि नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सपोर्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। अन्त मेरो पेजलाई फलो गरिदिनु नबिर्सिनु होला है। ल हस् त, अब यो भिडियो चाहिँ इन्ड अप भयो है। तैपनि म पर चाहिँ जान्छु भान्जाको घरमा, भान्जा बरीको घरमा के कसो हुँदो रहेछ यसो हल्की देखाइदिन्छु। आजको नयाँ बेहुला बेहुलीलाई ढोका है
लगाउनु लगाउनु
आउँदैछ त यहाँनिर।